साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनवटा, त्यो अब सम्झिनै मन छैन त्यो कुराहरू त, तर जे सोचेको थियो, जे सपना देखाएको थियो त्यो चाहिँ पुरा भयो अनि खुसी छु। I'm so sorry है, वेदर बिग्रेर त्यहाँनिर यस्तो
सोकी मान्छे तल बस।
हामी बस्नु त खुसी नै छ।
गाह्रो भयो। Thank you so much दाइ। अनि सबैजना यहाँ जो जति पनि उपस्थित हुनुभएको छ मेरो यो सेलिब्रेसनमा सहभागी हुनको लागि सबैजनालाई एकदमै धेरै धन्यवाद।
बुम तल है। मेरो क्यामेराम्यानले छेलियो के, अलि यता आउनु न।
अलिकति कुर्नु पऱ्यो है, माथि वेदर बिग्रेर मलाई पनि कस्तो गाह्रो भएको थियो, आइदिनु भयो, धन्यवाद। अनि एक्सपिरियन्स त अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनवटा, त्यो अब सम्झिनै मन छैन त्यो कुराहरू त, तर जे सोचेको थियो, जे सपना देखाएको थियो त्यो चाहिँ पुरा भयो अनि खुसी छु।
अलि
के एउटा मलाई चाहिँ एउटा के स्क्र्याच पनि भएन, अलिअलि यो डढाएको छ उयसले, ठिक छ।
लाइक साथीहरूको औँला भाँचेर त्यो सब भइरहँदा तपाईँ आफैलाई चाहिँ डर लाग्यो कि लागेन? ला मलाई पनि केही हुन्छ कि भन्ने तरिकाको?
यस्तो थियो हिमालमा, यहाँ चाहिँ मरिँदैन भन्ने चाहिँ थियो। अनि त्यो सगरमाथा आरोहण गरेँ फर्स्टमा चाहिँ पहिलोचोटि, अनि त्यो गरेर ठ्याक्कै साउथ कोलमा फर्किँदाखेरि चाहिँ हामी तिनजना थियौँ, तिनजनाले चाहिँ सोचेको थियो हाम्रो कम्पनीबाट कि दुईवटा हिमाल चाहिँ एकैचोटि चढ्ने भनेर, अनि दुईजनाले चाहिँ सकेन, उठ्नै सकेन उनीहरू चाहिँ, हामी अब यहीँ रेस्ट गरेर अब भोलिपल्ट क्याम्प टू फर्किने भन्यो।
ओके। अह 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 अह
मलाई पनि यस्तो गिभअप गर्नु चाहिँ मन थियो, तर 6 घन्टा जति सुतेँ। फेरि क्याम्प टूमा एक दिन अगाडि एकजना शेर्पा दाई सुत्नु भएको थियो, सुतेको सुतै गर्नुभयो, उठ्नु भएन होइन, सुत्न डर लाग्यो मलाई फेरि। अनि एकजना रुम टेन्ट पार्टनर राखेर अनि एकछिन 6 घन्टा सुतेँ, अनि अब चाहिँ लोत्से चढ्नुपर्छ भनेर गएँ, चढेँ, भुत चढेँ त्यतिखेर अनि सक्यो।
अह मतलब यहाँबाटै प्लान थिएन तपाईँको लोत्से पनि चढ्ने?
होइन, प्लान थियो, प्लान गरेर गएको थिएँ, तर त्यहाँ पुगिसकेपछि चाहिँ सबैजनाले लोत्से चाहिँ गिभअप गरेको थियो कि, अनि जो जसले चढ्ने भनेको थियो हामीले सोचेको थियो उनीहरूले चाहिँ, तर जे सकियो गरेँ।
अह सगरमाथाको मात्र थकाइले पुगेन, लोत्सेसम्म नि पुग्नुभयो।
हजुर, लोत्से चाहिँ फेरि कतिजनालाई थाहा छैन, हाम्रो के भन्छ चौथो सबैभन्दा ठुलो हिमालमा चौथो नम्बरमा पर्छ लोत्से चाहिँ, अनि सगरमाथाको ठ्याक्कै छेउमा छ, एकदमै राम्रो, एकदमै सगरमाथा भन्दा नि राम्रो लागेको हिमाल हो मलाई चाहिँ लोत्से चाहिँ।
लोत्से लोत्से चाहिँ
हजुर,
कति समय अगाडिदेखिको प्लानिङ थियो तपाईँको त्यो सगरमाथा चढ्ने?
यो खासमा भन्नुपर्दाखेरि एक्लो मुभी हजुरहरूलाई थाहा होला होइन, अनि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि हामीले सुटिङ पनि हिमालयमा गरेको सबै, अनि माथि अन्नपूर्ण रेन्जमा गरेको, अनि त्यो हिमालले बोला जस्तो फिल भएको कि तपाईँको 45 दिन बस्दाखेरि।
या ओ
अनि दिया पुन दिदी मेरो रुममेट हुनुहुन्थ्यो, उहाँले पनि सगरमाथा आरोहण गर्नुभएको, अनि दिदीसँग कुरा गर्दै जाँदाखेरि चाहिँ जिन्दगीमा एकचोटि चाहिँ के रहेछ है यसको भोगाइ चाहिँ एकचोटि भोग्नुपर्छ भन्ने फिल भयो मलाई। अनि ठ्याक्कै हेर्दै जाँदा माउन्टेन क्विन भन्ने नेटफ्लिक्समा देख्नुहुन्छ हाम्रो शेर्पा दिदीले गर्नुभएको, अनि सबैभन्दा धेरै एभरेस्ट आरोहण गर्ने दिदी हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँको त्यो स्टोरीले एकदमै छुयो मलाई चाहिँ, जिन्दगीमा एकचोटि चाहिँ के रहेछ यो एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ है भन्ने चाहिँ भयो मलाई। अनि त्यहाँबाट चाहिँ यसो जोस आयो 6 महिना अगाडि एक्लो मुभीको सुटिङमा। हजुर
यो 24 घन्टामा चाहिँ दुईवटा अवतरण गर्नु भनेको चाहिँ
त्यो
हजुर,
कस्तो, जस्तै तपाईँ सगरमाथा चढ्नुभयो पहिला होइन, अनि त्यस पछाडि तपाईँ कति तल झरेर माथि जानुपर्ने हुन्छ, कस्तो हुँदो रहेछ?
ओहो हो। सो कस्तो हुन्छ भन्दा तपाईँको सगरमाथा यहाँनिर छ, लोत्से यहाँ छ, नुप्से यहाँ छ, अनि क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 हुन्छ होइन। अनि क्याम्प 4 साउथ कोलबाट सगरमाथा जान्छ, ठ्याक्कै यता लोत्से फेस हुँदै जाने हो कि सगरमाथा चाहिँ, अनि लोत्से फेसमा तपाईँको क्याम्प 4 हुन्छ। फेरि सगरमाथा चढेर अनि साउथ कोलमा क्याम्प 4मा झरेर लोत्सेको क्याम्प 4मा पुगेर अनि त्यसपछि पिकमा जाने हो कि, अर्को धेरै झर्नु पर्दैन, क्याम्प 4 टु क्याम्प 4 झर्नुपर्छ।
सो कहिले फिल भयो तपाईँलाई त्यो हिमाल चढिरहँदा ला म त नसक्ने रहेछु, गलेको फिल होइन, गिभ अप गरिदिउँ कि त्यो खालको फिलिङ्स आयो आएन कहीँ कतै?
हजुर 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 हजुर, मलाई एउटा ठाउँमा लोत्सेमा चाहिँ एकदमै डर लागेको, किन भन्दा खुम्बु आइसफल एकदमै डरलाग्दो ठाउँ है त्यो।
अह
हामी चढिरहेको छ, 100 मिटर अगाडि आइसफल भएर झरिरहेको छ, खसिरहेको छ, सातो गएको छ, त्यो लकले बस्ने ठाउँ हो।
अह अह ए अह
अनि त्यो ठाउँमा मैले एकजना फरेनर भेटेको थिएँ, रोमानियन, अनि उहाँको गाइड चाहिँ मेरो शुभचिन्तक रहेछ, हामीले फोटो पनि खिचेको थियो सँगै, उहाँले नै रोमानियनले नै खिचिदिनु भएको थियो कि।
अह अह
अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ, अनि मैले नागेर जानुपर्ने थियो कि, अनि उहाँले चाहिँ विदाउट अक्सिजन गरिरहनु भएको रहेछ।
ओ
अनि ठ्याक्कै तपाईँको सानो कर्नर थियो, त्यो मान्छे त्यस्तो परेर सुतिरहेको, अनि अरू लास त अब बोलेको थिएन, त्यो मतलब भएन, त्यो मान्छे चाहिँ बोलेको, उसले मेरो फोटो पनि खिच्दिएको भएर ठ्याक्कै 3 दिनपछि त्यो मान्छेको लास देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो लोत्सेमा चाहिँ।
त्यो के ब्याड फिल
तपाईँ टोटल्ली त्यहाँ माथि गएर आउनेसम्म के धेरै नै लास भेटिँदो रहेछ?
हजुर, आफै गफ हाने जस्तो हुन्छ, तर अति नै थियो।
लाइक कदम
त्यो झन् डर लाग्ने, झन् त्यस्तो भयो होला होइन?
ओहो, तपाईँको हामी चढिरहेको छ, हेलिकप्टरले लङ लाइनबाट लास झुन्डाएर लगिरहेको छ, अनि सातो गयो त्यतिखेर चाहिँ तर होइन, अब सबैको हिँड्दा त अब यहाँ पनि त कति गाडीले हानेर मान्छेहरू मरेर हुन्छ, स्कुटीमा मरेर हुन्छ, टोइलेटमा चिप्लेर मरेर हुन्छ होइन, रेसियोमा हेर्ने हो भने क्या। अनि अब अफकोर्स त्यो भनेको त प्राइड हो नि त, त्यत्रो ठुलो अग्लो ठाउँमा गएर आफूलाई समर्पित गर्नु भने मलाई चाहिँ अब मर्ने ल्याएर रहेछ भने तपाईँको यतिको मर्नुको साटो त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भएको थियो मलाई।
भन्ने
त्यति बेला चाहिँ कसलाई एकदमै धेरै सम्झिराख्नु भएको थियो तपाईँले सगरमाथा चढ्दै गर्दा अथवा त्यो?
हिमाल चढिरहँदा।
आउँदा त आउँदैन केही दिमागमा चिसोले जम्बी जस्तै हिँड्यो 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 गयो। तर एकचोटि जिन्दगीमा एकचोटि चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु मन थियो, किन आफ्नै देशमा भएको कुरा हो सगरमाथा भन्ने कुरा, यति प्रिभिलेज छौँ हामी होइन। अरूको देशमा भइदिएको भए डलर तिरेर हामी जानु पर्थ्यो, जुन चाहिँ हामी सक्दा पनि सक्दैनौँ। नेपाली पैसामा चढ्नु पाउनु भन्ने एकदमै भाग्यको कुरा हो। त्यही माथि सोध्छु भनेर पनि हुँदैन, धेरै जाने रहरहरू थियो, सगरमाथा चढ्ने रहर थियो, तर अब पैसा हजुरहरूलाई थाहा नै छ। तर यति प्रिभिलेज छौँ कि नेपालीहरूलाई चाहिँ सस्तो छ गोराहरूलाई भन्दा, र स्पोन्सरहरूले पनि धेरै नै हेल्प गर्नुभएको छ मलाई यसमा सबैजना। अनि कतिजनाले चाहिँ भन्नुभएको छ कि कमेन्टमा स्पोन्सरको के अरे प्रचार गर्नु गएको जस्तो, मेरो सपना पुरा गर्नको लागि मेरो हरेक पाइलामा सपोर्ट गर्नुभयो नि त उहाँहरूले, त्यसैले मैले उहाँहरूलाई thank you त भन्नै पर्छ। अनि मैले सबै पोस्ट फर्स्टमा चाहिँ स्पोन्सरलाई प्रायोरिटाइज गरेर thank you भनेको थिएँ कि, अनि त्यो पनि मिडियामा आइदियो भने चाहिँ मलाई चाहिँ बेटर आइदियो भने बेटर होला भनेर चाहिँ मैले यो कुरा निकालिहालेँ। सबै मेरो स्पोन्सरहरूलाई म प्रेस मिट पनि राख्छु एकदमै राम्रो वेल म्यानेजसँग, अनि सबै हजुरहरूलाई पनि इन्भाइट छ, 2-3 दिनपछि गर्छु होला सबै स्पोन्सरहरूलाई thank you भनेर।
ओके
किन भन्दा एक एक पैसाको भ्याल्यु हुन्छ त्यहाँ माथि, तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ तिरेर अक्सिजन किन्छु भने पनि पाउँदैन कि सकिसकेपछि, त्यहाँ त्यति भ्याल्यु हुन्छ क्या, कसैले आफ्नो पन्जा समेत खोलेर दिँदैन कि त्यहाँनिर होइन। हरायो खस्यो भने सक्यो, तपाईँको करोडौँ दिन्छु भने पनि पाउँदैन त्यहाँ, भनेपछि त्यति भ्यालुएबल हुन्छ कि हरेक कुरा हरेक पैसाको। अनि त्यही नै हो, जो जसले मलाई सपोर्ट गर्नुभयो एकदमै खुसी छु। अनि चढियो आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया, मेरो सँगैको साथीको 3टा औँला नै फ्रस्टबाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पढ्नुभयो, कम्पनी राम्रो पढ्यो, गाइडमा पनि डिपेन्ड हुँदो रहेछ। अनि त्यही हो, हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिएको भए चाहिँ म पनि सकिन्थेँ होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न नै पर्छ।
ओके
ओके, जस्तो तपाईँको चाहिँ गाला र ओठ चाहिँ फुटेको त्यो फोटोहरू चाहिँ हामीले देखेका थियौँ, त्यो बाहेक अरू चाहिँ तपाईँलाई केही पनि त्यस्तो समस्या भएन?
हजुर, मलाई के भएन, मेरो एकदमै मेरो झन् पक्का ठेट शेर्पा दाइ पढ्नु भएको थियो मेरो गाइड होइन, हरेक कुरा उहाँ त्यो माथि क्याम्पमा चुरोट खाएर बस्छ, म अक्सिजन लाएर बसिरहेको थिएँ दाइ होइन। यस्तो मजाले मलाई हेल्प गर्नुभयो, कम्पनी धेरै राम्रो पऱ्यो, सबै केयर राम्रो भयो, मलाई चाहिँ अलिकति केही त्यो एउटा स्क्रैच पनि भएन।
ओके, जस्तो कि अब हिमाल चढेर आउनुभयो नि त, हिमाल चढेपछि के पाठ सिक्नुभयो तपाईँले?
हजुर,
तपाईँ आफैले चाहिँ?
बाप्रे जिन्दगीको भोगाइहरू सबै म चाहिँ हिमाल नचढे नै एकचोटि ट्रेकिङ चाहिँ जानु भन्छु सबैजनालाई। लाइफमा चाहिँ धेरै कुरा सिकिने रहेछ, आफूले आफूलाई धेरै कुरा गरेँ, धेरै कुरा सिकेँ जस्तो लाग्थ्यो। अनि बुगी उगीको इन्सिडेन्ट पनि हजुरहरूलाई थाहा नै सबै कुराहरू होइन, हजुरहरूले यति माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, सबैजना आउनुभएको थियो बुगी उगीमा पनि मलाई यसरी सपोर्ट गर्नुभएको थियो मिडियाहरूले। अनि गर्दै गयो, फेरि एक्लो मुभी पनि आयो, सोचेको जस्तो मुभी एक्सन मुभीहरू पनि भइरहेछ। अनि आफूले आफूलाई चाहिँ के के न अचिभ गरे जस्तो चाहिँ भएको थियो होइन, तर त्यो एउटा आफ्नो अचिभमेन्ट बिसाउने पनि एउटा ठाउँ हुँदो रहेछ क्या। जब म सगरमाथामा पुगेँ टुप्पोमा, आफू त केही पनि भएन जस्तो लाग्यो कि, अनि आफ्नो अचिभमेन्टहरू पनि हुन्छ नि, त्यो आफ्नो त्यो एउटा सक्सेसको भार बिसाउने ठाउँ हुन्छ नि। अनि अब कसैले मलाई सोधेर तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बिसाइरहेको छु कि।
वा।
अनि जति म तल झर्दै गएँ होइन, त्यति आफूले आफूलाई त्यो हुन्छ नि सानो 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 सानो, यहाँ आएपछि त कस्तो रित्तो फिल भइरहेछ कि अब फेरि बिगिनिङदेखि स्टार्ट गर्नुपर्छ, अब के गर्ने होला, त्यो त्यहाँ बिसाएर आइसक्यो होइन।
सबै त्यहाँ बिसाएर आए।
अब त्यो मनको त्यो भारी कस्तो हलुका भएको छ कि, त्यो उडेको जस्तो पनि भएको छैन, आफूले आफूलाई झन् सानो फिल भएको छ। अनि हिमालले चाहिँ आफू को हो भनेर ठाउँमा चाहिँ ल्याउँदो रहेछ क्या मान्छेलाई,
आफू को भनेर चिन्नुभयो।
चिनाउँछ, अनि त्यसपछि एउटा ठाउँ देखाउँछ।
उचाइमा पुगेर आफूलाई चाहिँ कस्तो देखिँदो रहेछ? सबैभन्दा उचाइमा पुग्नुभयो नि त तपाईँ, सबैभन्दा उचाइमा पुगेर आफूलाई हेर्दा चाहिँ कस्तो देख्नुभयो?
हजुर, आफूले एक त ऐना थियो नि त्यहाँ है हेर्ने, अनि फोटो खिच्छु, समिट फोटो खिच्छु भनेर अक्सिजन निकालेको त म त घुम्न थालेँ क्या, त्यहाँ त अक्सिजन पुग्दैन नि त, रिङ्गट लाग्यो। अनि सकेन दाइ, म त अक्सिजन निकालेर त फोटो खिच्नु सकेन भने, अनि अनुहार चिनेन भने त तिमीलाई त सर्टिफिकेटै दिँदैन भन्यो क्या मेरो दाइले। आँखा त चिन्छ नि दाइ भनेर म अक्सिजन लगाएर मैले सबै समिट गरेँ। म चाहिँ सकेन त्यहाँ अक्सिजन निकालेर बस्नै सकेन।
गाह्रो भयो।
कति समय बस्नुभयो तपाईँ माथि लगभग?
सगरमाथामा त बसेँ म 45 मिनट जति बसेँ, किन भन्दा एकजना चाइनिज केटी हुनुहुन्थ्यो, ठ्याक्कै हिलारी स्टेप भनेको लास्ट इयर पनि त्यो कर्नेस भटेर मान्छेहरू बित्नु भएको थियो त्यो ठाउँमा, अनि त्यो चाहिँ रिस्क हुन्छ, धेरै भिड गर्नु मिल्दैन।
हजुर
अनि त्यहीँ एकजना चाइनिज केटी लडिदिनु भयो क्या, अनि बेहोस उठ्नै उठ्नु भएन, अनि शेर्पाहरूले उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसार्दै लग्नु भएको थियो। अनि आफू जाने कुरा भएन, अनि बरु पिकमै बस्छु भनेर आनन्दले अक्सिजन पनि थियो मेरो दाइसँग, अनि 45 मिनट आनन्दले ढुक्कसँग बसेँ, चाइना हेरेँ, लोबुचे पहिला चढेको हिमाल हेरेँ, लोत्से हेरेँ, म आउँदैछु भनेर। त्यो छुट्टै त्यो रमाइलो मजै छुट्टै छ त्यहाँ माथि बस्नको चाहिँ।
हजुर।
परिवारको याद चाहिँ कतिको आउँदो रहेछ?
आउँदैन परिवारको याद आयो भने त एक खुट्टा नि माथि चढ्नु मन लाग्दैन, मेरो घरमा आमा चिन्ता होला बाउ चिन्ता होला भनेर क्या, किन त्यस्तो रिस्की कुरा हो नि त, बाटै पछि तपाईँको डेड बडिजहरू छ, कोही रेस्क्यु गरिरहेछ, कोही हेलीमा लगिरहेको छ, कोही मान्छेहरूलाई घिसारिरहेको छ होइन। अनि फ्यामिलीलाई सम्झ्यो भने चाहिँ जानु मन लाग्दैन माथि।
बाबा अलिकति अगाडि आइदिनुहोस् न ल। आमा त त्यतै नै हुनुहुन्छ, छोरीलाई स्वागत गर्न घन्टौँदेखि कुरेर बसिराख्नु भयो एयरपोर्टमा। अघि छोरीलाई केही छ भन्नुपर्ने? यही नै हुनुहुन्छ, यति धेरै मिडियाले हेरिराख्नु भएको छ।
हजुर, यो मेरो छोरी भनेको अब यो कविता नेपाली भनेको एकदम साहसी बच्चा हो।
हजुर
पहिल्यैदेखि एकदम साहसी बच्चा हो है। उन्नति प्रगति गर्यो, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो।
कविताजी यता हेरिदिनुहोस्।
त्यत्रो अब विश्वको सबैभन्दा ठुलो हिमाल चढेर आउनु भनेको त धेरै खुसी, धेरै खुसी, धेरै खुसी, मनमा धेरै खुसी लागेको छ।
हुन्छ, आमालाई पनि थोरै जोडौँ न है, आमा पनि यही सँगै नजिकै हुनुहुन्छ। आमालाई अलिकति थोरै जोडौँ होला। आमा केही भन्नुहुन्छ? छोरीलाई आज स्वागत गर्नको लागि तपाईँ एयरपोर्ट आइपुग्नु भएको छ। तपाईँले अघिदेखि भनिराख्नु भएको थियो एकदमै हिम्मतिलो छ मेरो छोरी भनेर, एकदमै झ्याप्पै अँगालो मार्न जानुभयो। आमाको मन कति धेरै कन्ट्रोल गरेर बसिराख्नु भएको थियो, केही भन्नुहुन्छ कविताजीलाई?
हजुर हजुर, धन्यवाद भन्छु नि मेरो छोरीलाई होइन, ठुलो गर्व लाग्छ मेरो छोरी देखेर। अब त्यही हो, अब
ओके, अरू केही छ आशीर्वाद छोरीलाई दिनुपर्ने?
अरू केही छैन। आशीर्वाद त अब के आशीर्वाद होइन, छोरी सबै छोरीलाई नै अब धेरै ठुलो काम गर्यो, ठुलो उन्नति गर्यो, धेरै धेरै धन्यवाद भन्छु नि, आशिष लागोस् भन्ने।
आशीर्वाद चाहिँ उही छोरी नै हो।
ओके कविताजी
ओके, अब बिहानदेखि भोके पनि हुन्छ कविताजी। सो अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हुन्छ, केही अन्तिममा?
त्यस्तो कसैलाई यस्तो कुराहरू अब कसैलाई देखाउनलाई गरेको चढेको या केही गर्नु थिएन मेरो उद्देश्य। रहर थियो एउटा, पुरा गरेँ। सपोर्ट गर्ने मान्छेहरूले सपोर्ट गर्नुभयो, माया गर्ने मान्छेहरूले अझ पनि माया गर्नुहुन्छ, कमेन्टहरू गरिरहनु भएको हुन्छ।
गर्नुभयो।
हजुरहरूको कमेन्ट देखेर एकदमै खुसी लाग्छ, साथ र माया देखेर। अनि यसरी नै गरिराख्नु होला माया सपोर्ट। अनि त्यही नै हो, केही छैन। हजुरहरू सबैजनालाई पनि धन्यवाद। अनि
Okay, thank you so much.
लास्टमा thank you so much सबैजनालाई आइदिनु भयो, thank you.
Thank you,
अनि अडियन्सहरूलाई पनि सदैव हजुरहरूको मायाको लागि एकदमै thank you, यसरी माया गर्दै गर्नु होला।
thank you so much.
अनि thank you,
हस्, thank you, thank you. Rest गर्नु।
thank you, thank you सबैजनालाई।
एउटा
ल रेस्ट गर्नु।
ल बधाई छ तपाईँलाई पनि, तपाईँलाई नि बधाई छ।
हल्का पछाडि आउनु न, यता लक्ष्मण, उता पछाडि गर न, उता पछाडि गर।
एयरपोर्ट आइपुग्नु भएको छ। आफ्नो सफल सगरमाथा र लोत्से हिमा आरोहण गरिसकेपछि उहाँलाई यति बेला
कविता नेपाली एयरपोर्ट आइपुगेपछिको दृश्य हो यो। कविता नेपालीलाई आमा, त्यसै गरी साथीभाइ अनि उहाँको स्पोन्सर टिम।
लोत्सेमा उहाँले आरोहण गरिसक्नु भएको छ। सफलतापूर्वक उहाँ पुगिसक्नु भएको छ। उगी रियालिटी सोबाट चर्चामा आउनुभएकी डान्सर प्रतिभाशाली महिला कविता नेपालीलाई यति बेला एयरपोर्टमा स्वागत गरिँदैछ। 24 वर्षकी कविता नेपाली जसले 24 घन्टामा।
यति बेला सगरमाथा चढेर फर्किँदैछिन्। सरहरू।
अहिले राखिदिएला।
तपाईँको छोरीले कविता नेपालीले नेपालीको शान र गौरवलाई एउटा चुमिसकेपछि, गौरवशाली व्यक्ति बनिसकेपछि अभिभावक चाहिँ कस्तो हुनुपर्दो रहेछ, अभिभावक कतिको जिम्मेवार र कतिको सक्षम हुनुपर्दो रहेछ तपाईँले भनिदिनु पर्यो।
यस्तो हुन्छ, अब बच्चाहरूले चाहिँ अब कुन काम गर्नु खोजिरहेछ होइन, बच्चाहरूले कुन काम गर्नु खोजिरहेछ त्यो कामलाई चाहिँ अभिभावकले नगर भन्नु चाहिँ मिल्दैन। नराम्रो काम गर्नु खोजेको छ भने नगर भन्ने हो, राम्रो काम गर्नु खोजेको छ भने त्यसलाई गर भन्ने एउटा साहस दिने हो क्या। अब जस्तै उसले म गर्छु यस्तो ठाउँ गर्छु भनेर भनेको छ भने काम कस्तो काम हो, के काम हो पहिला सोध्ने, अभिभावक भएर पहिला सोध्ने, सोधिसकेपछि ल यस्तो रहेछ, ल ठिक छ, ल राम्रो छ, ल गर भनेर चाहिँ हामीले पनि अभिभावकले पनि साथ दिने हो। नराम्रै काम छ भने त त्यसमा गर्नु के अरे गर भन्नु मिल्दैन हामीले।
कविता नेपालीले कहिलेकाहीँ कुनै पनि समयमा बच्चामा पनि गलत कामको निर्णय लिन कहिले खोजिन्, तपाईँलाई त्यो प्रस्ताव गरिन्?
त्यस्तो कामहरू त्यसले गर्दै गरेन, थाहा पाएर पनि गरेन, त्यसले कहिले पनि गरेन,
आजभन्दा 24 वर्ष पहिला तपाईँ काठमाडौँमा आफ्नो घर, आफ्नो निजी घरमा बस्न सक्ने त्यो अवस्था थिएन।
थिएन।
र अर्को कुरा, आजभन्दा 24 वर्ष पहिला सगरमाथा आरोहण गर्न सक्ने त्यो क्षमता तपाईँसँग थिएन। यो 24 वर्षमा यो जादुई परिवर्तन आउनुमा तपाईँलाई छोरी मात्र हो या छोरीभित्र तपाईँ पनि हो, के के लाग्छ?
यसमा छोरी पनि हो, आमाबाउको पनि हात हुन्छ यसमा होइन। छोरीले मात्रै गरेको भन्नु नि मिल्दैन। आमाबाउ मेन कुरो त आमाबाउ राम्रो हुनु पऱ्यो। आमाबाउ राम्रो भएपछि बच्चाहरू त त्यत्तिकै नै शिक्षित भइ नै हाल्छ होइन।
यो पृथ्वीको सबैभन्दा अग्लो पहाड नेपालमै पर्ने सगरमाथा उहाँले आरोहण गरिसक्नुभयो। अब चाहिँ उहाँले के बाँकी रह्यो, के च्यालेन्ज पुरा गर्न बाँकी रह्यो, तपाईँलाई के लाग्छ? अब चाहिँ छोरीले यो चाहिँ गर्न बाँकी छ, अब यो चाहिँ गर्दै हुन्थ्यो, के लाग्छ तपाईँलाई?
अब उसैले गर्ला नि अब सबै कुरा अब हेरेर होइन। होइन त अब बाबाआमाले यस्तो गर उस्तो गर भनेर उस्काउने कुरो त हुँदैन, ऊ आफैले सोचेर गर्छ होला नि त अब त्यो त होइन।
तपाईँले सोच्नु भएको थियो कि कविता नेपाली तपाईँकी छोरी छोरा बनेर, जिम्मेवार एउटा छोरी बनेर, चेली बनेर तपाईँलाई काठमाडौँमा घरमा राख्छ, तपाईँले सोच्नु भएको थियो जीवनको कुनै पनि समयमा?
पहिला त सोचेकै थिएन, सोचेको थिएन पहिला त।
है
अब अहिले आएर घर पनि भयो, जग्गा नि भयो, त्यही हो।
है। अब तपाईँ के चाहनुहुन्छ? सफलता, नाम, प्रतिष्ठा, चर्चा व्यापक पाउनुभयो नि होइन, अब तपाईँ के चाहनुहुन्छ?
अब नानीले अब मलाई चाहिँ हामीलाई चाहिँ अब पुग्यो है, बाबाआमालाई चाहिँ पुग्यो। अब अझै योभन्दा माथि त अब कहाँ के नै गर्छ र उसले।
सबैभन्दा अग्लो त चढिसक्नुभयो।
अब विश्वभरि, अब विश्वमै नाम राखोस्, अब विश्वभरि नाम राखोस्, विश्वभरि नाम राखोस्, त्यही हो, त्यही भन्छ,
दुश्मनलाई हेरेको हेरे बनायो होइन छोरीले, दुश्मन हेरेको हेरेको मोडल हो नि त छोरी।
त्यही गर्नु, त्यही भन्छ।
सोध्नु न दुश्मन हेरेको हेरेको।
जस्तो पहिले अब होइन कविता नेपालीको यो हाइप नहुँदा समाजले हेर्ने नजर र अहिले हेर्ने नजरमा कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ, पुरै बुझेन के भन्नुभएको
जस्तो कविता नेपालीले यो जुन किसिमको अहिले चर्चा पाइराख्नु भएको छ होइन, जुन किसिमको ख्याति प्राप्त भइसक्नुभन्दा अगाडि र अहिले उहाँको नाम दाम यो सबै भइसके पछाडि समाजले हेर्ने गर्ने व्यवहार कतिको परिवर्तन पाउनु भएको छ?
धेरै परिवर्तनहरू भइसक्यो। उसलाई पहिल्यैदेखि नै सबैले मानिरहेकै हो है, पहिल्यैदेखि सबैले मानिरहेको हो। अझै अब त झन् झन् सबैले माने, अब विश्वले चिन्छ उसलाई झन् धेरै राम्रो भने साहसी बच्चा हो नि त। त्यस्तो बच्चा भनेको त सिधीबिधी जो पायो त्यसले दुर्लभ बच्चा हो कि त्यो बच्चा भनेको साहसी बच्चा हो त्यो।
तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको मुखबाट भनिदिनु पर्यो, साम्प्रदायिक एकताको तपाईँ उदाहरणीय व्यक्ति हुनुहुन्छ। यो सर्लाहीमा जन्मेर तपाईँ एक ललितपुरमा हुर्किनु भयो, जन्माउनु भयो छोरीलाई होइन? तपाईँ यहाँको नेवार समुदायको व्यक्तिलाई एकजनालाई हजुरले बिहे गर्नुभयो र तपाईँ यहीँ घुलमिल हुनुभयो, यहीँको समुदायमा तपाईँ रमाउनु भयो, यो हजुरले मुखबाट भनिदिनुहोस् त।
नेवारी होइन, गुरुङ हो बिहा गरेको, मैले बिहा गरेको चाहिँ गुरुङ हो।
यहीँको समुदायले गर्नुभयो नि होइन?
हजुर यहीँको समुदाय। हजुर
तर सर्लाहीको फरक समुदायबाट आउनुभएको व्यक्ति यहाँको समुदायमा घुलमिल हुन कति गाह्रो, कति कठिन थियो।
त्यो आफूमा भर पर्छ त्यो होइन त। अब आफू राम्रो छ त सबै राम्रो हुन्छ, आफू राम्रो छैन भने त कोही पनि राम्रो हुँदैन। म त्यही भन्न चाहन्छु कि आफू सक्षम भयो भनेदेखि सबैजना राम्रो हुन्छन्।
तपाईँ फरक समुदाय र फरक जातिबाट आउँदाखेरि कहिले पनि तपाईँले उपेक्षा गरेको फिल गर्नु, उपेक्षित तपाईँले व्यवहार सहनु पऱ्यो कि परेन?
कुनै पनि जातमा जात धर्मको त मलाई मतलबै भएन। अब त्यो परेन, मैले चाहिँ परेन भन्नु पऱ्यो।
त्यसमा तपाईँको व्यवहार अत्यन्तै राम्रो भएर
धेरै राम्रो भयो मलाई चाहिँ।
आयो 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 नआए यस्तो गर्छन् क्या जम्मै, र मलाई रिस उठेको मैले उदाहरण दिएको थिएँ।
ल ल ल सुरु भयो, सुरु भयो, ल ल। हेलो हजुर नमस्कार।
नमस्कार,
हजुर चाहिँ कविताको को पर्नुहुन्छ नि?
म माइजू पर्छ।
माइजू है?
हजुर।
हजुर त ललितपुरकै हुनुहुन्छ होइन?
हामी ललितपुरबाट यता अहिले गोलढुङ्गा बस्नु भएको क्या अहिले। त्यहाँ
ए हजुरले चाहिँ कविता नेपालीलाई सुरुदेखि कसरी चिन्नुहुन्छ नि?
चिनिहाल्छ नि, आफ्नो मान्छे नचिनेर कसरी आफ्नो मान्छे चिनिहाल्छ नि होइन।
अब आज उहाँ सगरमाथा चढेर यहाँ काठमाडौँ फर्किँदै हुनुहुन्छ। तपाईँहरू स्वागतको लागि 5 घन्टादेखि नै उहाँलाई वेट गरेर बसिराख्नु भएको छ।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
खुसी त भइहाल्छ नि, अब त्यत्रो हिमाल चढेको मान्छे खुसी हुँदैन आफ्नै छोरी होइन, त्यही भएर ल नमस्कार यति हो।
कतिको ढुकढुकी भएको थियो अब हिमाल चढेर फर्किनेहरू त अब कतिको जोखिम हुन्छ?
अब त्यो त फर्किन्छ कि फर्किँदैन, कस्तो मन त नआएसम्म त अलिक केही हुन्छ नि त होइन, त्यति हो।
तपाईँ त माइजू हुनुहुन्छ, सानोमा कविता नेपाली कस्ती स्वभावकी हुनुहुन्थ्यो, कस्तो स्वभाव थियो उहाँको? उहाँ त पढाइमा अब्बल हुनुहुन्थ्यो भन्ने सुनिन्छ नि होइन?
राम्रै छ, अब के भन्नु, यस्तै हो।
म एउटा कुरा सोध्न खोजेको है, अप्ठ्यारो नमान्नु होला, तपाईँ नेवार समुदायबाट हुनुहुन्छ है?
हजुर,
भनेपछि नेवार समुदायमा कविता नेपाली सर्लाहीको हुनुहुन्छ, उहाँ ललितपुरमा जन्मिनु भयो, हुर्किनु भयो, त्यही पनि
यहाँ बाउ चाहिँ उता अनि आमा यताकै भयो नि त, अनि त्यही सर्लाहीको बाउ काठमाडौँको आमा, त्यही भएर।
त्यसरी चाहिँ माइजू हुनुभयो होइन?
हजुर हजुर।
ए
कसरी लाइन बसाउनु, कसले बसाउनु?
Roshan sir, action action.
कविता नेपालीलाई स्वागत गर्न आउनु भएको छ है, कहाँदेखि आउनु भएको?
हजुर हजुर, म बौद्धबाट।
बौद्धबाट है।
हजुर
यो देशले एउटा साहसी चेली पायो होइन, कतिको खुसी लाग्यो?
हजुर हजुर हजुर, एकदमै एकदमै खुसी लागेको छ। आज त्यही भएर नै बहिनीलाई यहाँसम्म म भेट्न आएको छु।
हजुर हजुर। उहाँको यो साहस हिम्मत होइन, उहाँको यो हिम्मतलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
एकदम जस एउटा महिला भएर जुन साहस लिएर त्यहाँसम्म पुगेर उहाँ फर्किँदै हुनुहुन्छ, त्यो नै एकदम धेरै।
कविताजीको तपाईँ रिलेटिभ्स हुनुहुन्छ या उहाँले त राष्ट्रको शान हुनुहुन्छ, गौरव हुनुहुन्छ, पहिचान हुनुहुन्छ, त्यसो भएको भएर कुन नाताले तपाईँ यहाँ आउनु भएको छ?
म चाहिँ मेरो बहिनीको कारणले नै यहाँ आएको छु। हजुर, मेरो बहिनी पर्छ, त्यही भएर चाहिँ म उहाँलाई।
कति घन्टा भयो तपाईँहरू वेट गर्नुभएको एयरपोर्टमा?
हजुर भयो नि, हामी 11 बजीदेखि भनेपछि त अहिले कति टाइम भयो? हजुर 3 घन्टा।
3 घन्टादेखि उहाँको स्वागतमा हातमा यो फुलको गुच्छा लिएर बसिराख्नु भएको छ।
हजुर हजुर हजुर, उहाँलाई एकदमै धेरै बधाई होइन, राम्रो। अब उहाँले जुन कुरालाई चाहिँ के अरे अब इम्पोसिबल भनेको केही पनि छैन रहेछ भनेको जस्तो उहाँले जुन एउटा देखाएर यो भनौँ न हाम्रो एउटा नेपाललाई नै चिनाउनु भएको छ, त्यसमा नै एकदमै खुसी लागेको छ बहिनीलाई।
उहाँको नृत्यहरूलाई चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
म एकदमै एकदमै धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो लाग्छ बहिनीको एभ्री।
कस्तो लाग्छ उहाँको डान्स? हुन त उहाँले बुगी जस्तो टप रियालिटी सो पनि जितिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर, सबै स्टेपहरू बहिनीले गरिएको जुन उहाँले गरिराख्नु भएको छ नि अहिले, त्यो धेरै राम्रो लागेको छ। अझै पनि धेरै धेरै योभन्दा पनि धेरै राम्रो गरोस् भनेर शुभकामना हो मेरो लागि।
शुभकामना। ल हस्, केही छ
हस् हुन्छ।
ठिक छ। अब
ठिक छ,
म भक्तपुरबाट।
यहाँ आज चर्चित डान्सर मोडल कविता नेपालीलाई स्वागत गर्न आउनु भएको छ है।
हजुर।
के पर्नुहुन्छ तपाईँको?
बहिनी।
बहिनी है।
हजुर।
कस्तो लागिरहेछ आज उहाँले चाहिँ होइन संसारको सबैभन्दा ठुलो होइन शिखर अब सगरमाथाको आरोहण गरेर फर्किँदै हुनुहुन्छ, कति खुसी लागेको छ?
एकदम धेरै खुसी छु, एकदम धेरै खुसी लागेको छ।
हजुर हजुर।
केही भन्न मन लागेको छ कविताजीलाई? तपाईँको बहिनी हुनुहुँदो रहेछ।
अब धेरै के भन्नु,
तपाईँ बहिनी कि तपाईँको बहिनी चाहिँ उहाँ?
उहाँको बहिनी हो म, उहाँको चाहिँ बहिनी।
त्यही बुझ्नु गाह्रो थियो नि त।
त्यही त, काठीकुडो अहिले आयो है।
हजुर।
कसरी स्वागत गर्दै हुनुहुन्छ?
अब कसरी, अब फुलमाला लगाएर स्वागत गर्छु।
तपाईँले यो भनिदिनुहोस् कि आफ्नो दिदीको बानी व्यवहार र उहाँको हिम्मत, उहाँको पढाइ, उहाँको कला तपाईँले बच्चादेखि देख्नु भएको छ नि होइन? उहाँ कस्तो महिला हो, कस्तो लेडिज हो उहाँ?
एकदम साहसी, एकदम हिम्मतवाला, जे गर्छु भनेपछि जे गर्छु भनेको त्यो कुरा चाहिँ गरेरै छाड्नुहुन्छ। बच्चैदेखि नै एकदम साहसी हुनुहुन्छ दिदी।
सगरमाथा आरोहण गर्दै गर्दा त्यो मान्छे, धेरै मान्छेहरू फर्किन्नन् नि, तपाईँलाई थाहा छ नि, यति रिस्क छ नि, संसारको सर्वोच्च शिखरमा चढ्नु भएको छ उहाँ, आरोहण गर्नुभएको छ भनेपछि सकुशल फर्किनुहुन्छ कि हुन्न, या भनौँ सफलतापूर्वक आरोहण गर्नुहुन्छ कि गर्नुहुन्न दिदीले भन्ने कुरामा तपाईँको कतिको चिन्ता, मनमा कतिको द्वन्द्व भइरहेको थियो?
होइन, मलाई विश्वास थियो दिदी फर्किनुहुन्छ भनेर, उहाँ पुगेर फर्किनुहुन्छ भनेर विश्वास थियो, किनकि उहाँ यत्तिकै हार्ने खालको मान्छे त होइन, एकदम हिम्मतिलो हुनुहुन्छ। उहाँले गर्छु भनेपछि त्यो कुरा मनबाट चाहेको छ भने त्यो कुरा गरेरै छाड्नुहुन्छ। त्यही भएर मलाई विश्वास थियो दिदी फर्केर आउनुहुन्छ भनेर, खुसी थियो।
कतिको गर्व लाग्छ के त्यति साहसी दिदीको बहिनी हुँदाखेरि चाहिँ?
एकदम धेरै गर्व लाग्छ, एकदम धेरै खुसी लाग्छ।
देख्न सक्नुहुनेछ यहाँ एकदमै राम्री राम्री दिदीहरूले पनि यहाँ फुल बगैँचा लिएर स्वागत गर्नको लागि बसेको कविता नेपाली उहाँहरूसँग केही कुराकानी
हस् नमस्ते, स्वागत छ तपाईँहरूलाई। के फोटो खिच्दै हुनुहुन्छ कि उताबाट आउँछ भयो?
फोटो खिच्दै हो।
ल फुल
आउने बेला भइसक्यो होला
ल है त, ल है त,
त्यस्तो सामान्य
है, फेरि हामी त बोल्न आउँदैन क्या अहिले।
ल होइन थाहा छ। ल नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते नमस्ते, कुन कुन?
नमस्ते।
कविताजीको आमा हुनुहुन्छ है, आमा बुवा तपाईँहरू?
हजुर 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 हजुर,
ओके, अब छोरीलाई स्वागत गर्नको लागि एयरपोर्टमा फुल लिएर बसिराख्नु भएको छ, कतिको खुसी लागिरहेछ आमा?
एकदम एकदम खुसीको त सीमै छैन होइन, के भनौँ।
खुसीको सीमै छैन,
हजुर
त्यही कारण यहाँ फुलहरू बोकेर
हजुर, कति घन्टा भयो तपाईँहरूले उहाँलाई वेट गर्नुभएको?
वेट गरेको समथिङ हामी 11 बजीतिर आएको, अहिले कति बज्यो थाहा भएन, 3 घन्टा जति भयो होला सायद।
3 घन्टा जति भयो छोरीलाई तपाईँहरूले कुरेर बसिराख्नु भएको छ।
हजुर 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 हजुर।
ओहो, बुवालाई चाहिँ कस्तो फिल भइरहेको छ अब छोरीले सगरमाथा चढेर नाम राखेर अहिले फर्किँदै हुनुहुन्छ एयरपोर्टमा? लगभग 3 घन्टादेखि चाहिँ हामी वेट नै गरिरहेका छौँ। कस्तो फिल भइरहेछ, के भन्न चाहनुहुन्छ छोरीलाई?
एकदम खुसी छ है, एकदम खुसी लागिरहेछ। नानी अब सगरमाथा चढेर आउनु भनेको अब मृत्युको ऊबाट चाहिँ आउनु हो होइन, हो कि होइन? त्यही भएर धेरै खुसी लागिरहेछ। नानीलाई केही पनि नहोस्, त्यही हो। अब
छोरीले सगरमाथा चढिसके पश्चात चाहिँ पहिलो कुराकानी चाहिँ के भयो बुवा हजुरसँग?
कुराकानी अब चढ्दैछु ड्याडी भन्दै थियो, चढ्दैछु ड्याडी भन्दै थियो।
हजुर
अनि ठिक छ, राम्रोसँग जाऊ होइन, आफूले ख्याल गर भने कि हाम्रो चिन्ता नगर, आफ्नो ख्याल गर, राम्रोसँगले जाऊ, राम्रोसँगले फर्क, सफल होस् तिम्रो भन्ने, त्यही हो।
हजुर हजुर हजुर। सुरुमा चाहिँ कतिको ढुकढुक भएको थियो तपाईँलाई? अब सगरमाथा चढ्दै गर्दाखेरि अब धेरै लामो समयदेखि ट्रेनिङ पनि गरिराख्नु भएको थियो, तपाईँहरूले उहाँलाई अब नगर नि त अथवा गर अथवा कस्तो खालको हिम्मत दिइराख्नु भएको थियो?
अब हामीलाई त अब बाबुआमालाई त डर लागिरहेको थियो नि होइन, हिमाल चढ्नु त चाहन्छु नि मान्छेले सक्दैन, हो कि होइन?
सक्दैन।
जो पायो त्यसले त हिमाल चढ्नु सक्दैन, त्यो त एकदम साहसी मान्छे, साहसी बच्चा हो कि त्यो। त्यसले गर्दाखेरि अब जान्छु भनेपछि त अब हामीले रोक्ने कुरो भएन, नजाऊ भन्नु सकेन।
हजुर
त्यही भएर अब जाऊ, राम्रोसँगले गरेर आऊ भने नि, त्यही हो।
हजुर। आमासँग चाहिँ के के कुराकानी भएको थियो आमा तपाईँसँग चाहिँ?
मसँग अब कता अहिले घरमाबाट जाने बेलामा कि गइसकेपछि
होइन, चढेर उहाँ फर्किसक्नु भन्दाखेरि अथवा त्यो बिचमा चाहिँ के के कुराकानी भयो?
ए बिचमा कुराकानी भयो, मम्मी म यस्तो गरेर गएर अनि अहिले म यहाँ के भन्छ त क्याम्प के के समथिङ हो,
हो क्याम्प
बेस क्याम्प
बेस क्याम्पमा छु भनेर। अनि बेस क्याम्प नआइकन त फोन नलाग्ने रहेछ।
हो त नि।
अनि बेस क्याम्पमा आउँदाखेरि चाहिँ फोन लाग्ने, कतिखेर बच्चाले फोन गर्छ जस्तो लाग्थ्यो होइन। अनि मम्मी म यतानिर छ, तपाईँहरू टेन्सन नगर्नु भन्थेँ नि। अनि मैले नि ठिक छ छोरो, आफ्नो राम्रो गर्नु, आफ्नो केयर गर्नु, हिक्मत नहार्नु, त्यही छ।
तर पनि नि आमाको मन हो नि, अब चढ्दै गर्दाखेरि ढुकढुक अथवा के होला कसो होला अथवा त्यो खालको चाहिँ भयो कि भएन आमा?
हजुर, यो त जसको बाउआमालाई नि भइहाल्छ नि, आफ्नो बच्चा त्यस्तो ठाउँमा जाँदाखेरि होइन, जसको बाउआमालाई नि हुन्छ। तर बाउआमाले नै हिक्मत हारिदियो भने बच्चाहरूलाई कसरी हौसला बढ्छ होइन।
त्यही त नि।
तर हामीले हिक्मत हारेनौँ, छोरी आफ्नो राम्रो गर, छोरी आफ्नो ठाउँमा गएको ठाउँमा काम पुरा गरेर आउनुपर्छ भनेर भन्दाखेरि अब भने पनि गरेँ।
हजुर हजुर।
त्यही
तपाईँले फोटो हेर्नुभयो, उहाँको अनुहार पुरै रातो भएको थियो, अक्सिजनले होला सायद, ओठहरू सबै फुटेको थियो, त्यो फोटो हेर्नुभयो कि हेर्नु भएन?
फोटोको के कुरा गर्नु छ हजुरले, अब भिडियो कलमा टु कि टु हेरेको छु नि।
ए
अनि अब बच्चाको होइन, अब पुरै नाकहरू गएको छ, अब गालाहरूमा होइन, अब के गर्ने, अब ठाउँै त्यसो छ।
हजुर
अब त्यही त नहेर्ने नदेख्ने फोटो त देख्ने होइन नि त, दिनकै अब फोन लाग्यो भने त अनुहारै हेर्ने हो भने त।
हजुर,
अहिले त समय सञ्जालको जमाना छ, अब गोजीमै मान्छे बोकेर हिँड्ने जमाना छ होइन, आइहाल्छ।
एकदम एकदम। हजुर,
अनि हामीले चाहिँ भिडियो कलमा मान्छे नै हेरेको थियौँ।
मान्छे नै हेर्नुभयो है। को को आउनु भएको छ अहिले तपाईँहरू उहाँलाई स्वागत गर्नको लागि परिवारबाट?
हजुर हजुर, मेरो परिवारबाट आफन्त सबै आउनुभएको छ, अनि त्यसपछि छिमेकीहरू पनि आउनुभएको छ, सबैजना आउनुभएको छ।
छ, हाम्रो सबैजना छ।
हजुर, उहाँको चाहिँ कति समय अगाडिदेखि चाहिँ प्लानिङ थियो सगरमाथा चढ्ने?
यो प्लानिङ भनेको त्यति साह्रो हामीलाई थाहा भएन, कतिखेरदेखिको उसले गरेको थियो होला।
त्यस्तै 3-4 महिना, 4-5 महिना भयो।
पहिला चाहिँ नि त्यही लुक्चे गएर आएका अरे, अनि त्यो लोक्चे कि लुक्चे हो समथिङ त्यस्तै हो, भन्नु आउँदैन होइन, यसो मिलाएर बनाइदिनु होइन।
के हिमाल लोत्से
अब बुढो भएर मान्छे बोल्दा यस्तो मिस्टेक होला। अनि त्यहाँ गएर आइसकेपछि चाहिँ नि अनि फेरि नानीलाई के मन लागेछ, अनि फेरि उसलाई हिमाल यता सगरमाथापट्टि चढ्ने भयो कि, त्यही कारणले।
सगरमाथै चढ्छु भने
अनि अब उसको इच्छा लाग्छ भने जाऊ, राम्रो गर, हिक्मतवाली छ तिमी होइन, हिक्मत नहार्नु। खै आएको हो कि क्या हो प्लेनले
आउँदै हुनुहुन्छ, अझै एकछिन टाइम लाग्छ।
अनि भने, अनि त्यहाँबाट त्यही होला नि अब हौसला मिल्यो होला नि त नि होइन, बडा अनि गरेर पनि आयो। अब आइएको त छैन, अझ आउनै बाँकी छ होइन, अब कुर्दैछु, आउँछु होला।
कति धेरै साहसी छोरी जन्माउनु भएको के तपाईँले त, धेरैले भन्नुहुन्छ नि है।
अब हजुर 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 हजुर, एकदम एकदम खुसी लाग्छ, के गर्नु।
खुसी लाग्छ है आमा, बच्चैदेखि यस्तै हुनुहुन्थ्यो है कविताजी?
बच्चैदेखि उसले गर्छु भन्ने काम चाहिँ गरिहाल्ने हो क्या।
हजुर
अनि जस्तै हामीले नगर भने नि उसले झन् गर्छ, उसले गर्छु भने चाहिँ उसले पहिल्यैदेखि गर्ने हो क्या।
हजुर
पहिला हामीले यस्तो नगर यस्तो नजाऊ भन्ने, अनि त्यो फेरि नचाहिने ठाउँको काम पनि होइन नि त यस्तो कुरोहरू भनेको होइन।
हजुर
अब
नचाहिने काम भनेको उसले गर्दै गर्दैन क्या, बच्चादेखि नचाहिने काम भनेको उसले गर्दै गर्दैन।
तपाईँको 24 वर्षको बच्चाले न त जोक दुईवटा तपाईँको हिमाल चढ्ने भनेको त्यो सानो हिक्मत भएको मान्छे होइन क्या, हजुरहरूले नै बुझ्नुहुन्छ नि होइन।
हो हो
त्यही कारण अब भनिरहनु पर्ने अब त्योभन्दा त आवश्यकतै छैन होला, हो कि होइन।
हजुर।
त्यही भन्दै म चाहिँ नि नमस्कार।
ओके, सुरुमा के गर्नुहुन्छ होला अन्तिममा? अब अहिले उहाँ आउँदै हुनुहुन्छ, हातभरि माला लिएर तपाईँ बोकिराख्नु भएको छ छोरीको स्वागतको लागि, सुरुमा भेट्ने बित्तिकै के गर्नुहुन्छ छोरीलाई अहिले?
अन्त सुरुमा भेट्दा हग गर्छु होइन, जे नि त माया भने मुखमा होइन दिलमा हुन्छ नि त होइन, यहाँ हुन्छ नि त। अनि हग गर्छु, टिका लगाइदिन्छु, अनि फुल लगाइदिन्छु।
तपाईँले नै बनाउनु भएको माला हो कि किन्नु भएको?
हजुर, घरमा बना, घरमै बना।
घरमै बनाउनु भयो?
हजुर हजुर,
ओहो, कस्तो राम्रो। कतिवटा छ? 4-5वटा जति रहेछ है।
ए चारवटा छ।
4वटा छ, छोरीकै लागि मात्रै सबै?
हजुर हजुर हजुर,
हस् ल, एकछिनपछि फेरि हामी जोडिन्छौँ है।
हस्, धन्यवाद सबैलाई है त।
हस् ल, धन्यवाद बुवा। ल ल।